कि 5 लाख भोट काङ्ग्रेसको पनि भएको छ, 5 लाख एमालेको। र काङ्ग्रेस एमालेको सरकार जानी जानी प्रतिशोध लिएको छ। न त त्यही सहकारीमा एमालेको ऋषिकेश पोखरेलको श्रीमतीलाई एक घन्टामै अदालतबाट छोडिदिने 10 लाख रुपियाँ, जसको 14 करोड बिगो हुँदाखेरि स्वर्ण लक्ष्मीको सञ्चालकलाई त्यत्तिकै छोडिदिने। र वास्तवमा सहकारीको पैसा हिनामिना सुरुदेखि काङ्ग्रेस एमाले गरेको। रवि लामिछानेजीको राजनीति कहिले देखाउनु भएको थियो? 3 वर्ष पनि भएको थिएन। यो पार्टी गठन भएको 3 वर्ष हाराहारी भएको छ। किन जो 30 वर्षदेखि शासन गरेर नेपाललाई गरिब बनाउने, विदेशी ऋण बोकाइदिने, आज 27 खरब ऋण भएछ, यिनीहरू केही दिन शासन गर्यो भने 50 खरब पुर्याएर छोड्छ, किनकि नेपालको जिडिपीको हाराहारी ऋण पुर्याउन खोजिराखेको छ। के को लागि? बिल्डिङ बनाउनको लागि। अहिले हरेकतिर भ्रष्टाचार छ। भुटानी शरणार्थी कहाँ पुग्यो? भुटानी शरणार्थीको बारेमा त भइरहेको थिएन नि। वाइट बडीको के पुग्यो? यिनीहरूमा जहाँ काङ्ग्रेस, यहाँ भ्रष्टाचार जुन जहाँ काङ्ग्रेस एमाले गरेको छ त्यसलाई केही नहुने, त्यहाँ हरेक कुरा सेटिङमा छ। पुलिस प्रशासनदेखि लिएर अदालतदेखि सबै सेटिङमा गएपछि यो देशमा त न्याय पाउँदैन। त्यस कारणले हाम्रो भनाइ के छ, खास गरी मेरो भनाइ के छ भने कि कानुनको अगाडि सबै बराबर छ।
फेरि पनि नेपालको इतिहासमा एउटा सही न्यायाधीशको नाम लेखेर मर्नुहोस् भनेर भन्न चाहन्छु। त्यस कारणले गर्दा यो धेरै कुराहरू आएका छन्, सिग्नेचरले के गर्छ केही पनि गर्दैन भनेर। सिग्नेचर भनेको जनलहर हो। रवि लामिछानेलाई आज अन्याय भइरहेको छ भनेर उहाँको पक्षमा उभिएको जनलहर हो। मलाई लाग्छ जनताको नैतिक समर्थन भन्दा बलियो अरू कुनै पनि कुरा हुनै सक्दैन। त्यस कारणले गर्दा आज म एक युवा आज यो राष्ट्रिय घरको अगाडि आएर गरेको सिग्नेचरले के महत्त्व राख्छ राख्दैन भन्ने त आफ्नो ठाउँमा छ होला, तर देशदेखि विदेशमा रहेको सम्पूर्ण नेपाली जनताले रवि लामिछाने मेरो दाइ होइन, मेरो मामा होइन, मेरो काका होइन, कोही पनि होइन, एउटा राष्ट्रको लागि गर्नुपर्छ भनेर हामी जस्तो युवाहरूलाई जुझारू बनाउने एक व्यक्तिलाई अन्याय भएको हो। यो जसले पनि बुझ्छ, अहिले बच्चालाई पनि सोध्नुभयो भने एक बच्चाले पनि सोध्छ रवि लामिछाने विरुद्ध साँच्चीकै अन्याय भएको हो भनेर। तसर्थ यो एउटा व्यक्ति रवि लामिछानेलाई छुटाउनको लागि गरेको हस्ताक्षर नभएर अन्यायको विरुद्धमा गरेको हस्ताक्षर हो। न्याय पाउनुपर्छ भन्ने चाहिँ म लगायत सम्पूर्ण नेपाली जनताहरूले चाहेको नै यही छ आजको।
जस्तो अहिले मिसन 84 को कुरा अलिक बढी चर्चामा छ, 84मा निर्वाचन हुँदैछ, रास्वपाका नेताहरू विदेश गएर पनि मिसन 84 सालमा त नेपालै फर्किनुपर्छ है भनेर आह्वान पनि गरिरहनु भएको छ। अहिले तपाईँहरू जापानबाटै आउनु भएको छ, के छ त्यहाँको माहौल, के छ तपाईँहरूका हामी नेपाली, तपाईँहरू नेपाली दाजुभाइ बिच चर्चा के छ 84मा नेपाल आएर पक्कै पनि यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा समर्थन जनाउने कुरामा कस्तो चाहिँ इच्छा व्यक्त गरिरहनु भएको छ?
अब जति पनि विदेशमा हुनुहुन्छ, खासमा भन्यो भने नेपालको एउटा ठाउँमा बसेर हेर्दाखेरि त्यो एरिया देखिन्छ होइन, तर विदेशमा बसेर हेर्दै गर्दाखेरि एज होल नेपालमा कहाँनिर के भइरहेको छ भनेर सम्पूर्ण युवाहरूले आज हात हातमा हेरिरहनु भएको छ। अब मिसन 84 को कुरा हेर्ने हो भने नैतिक रूपले विदेशमा भएको सम्पूर्ण व्यक्तिहरूको समर्थन छ। अब कतिपयका घरका आफ्ना अवस्था होलान्, पारिवारिक अवस्थाहरू होलान्, नेतृत्व गर्नको लागि आउने इच्छा शक्ति पनि हुन सक्छ, कसैको पारिवारिक तरिकाको विभिन्न किसिमका आफ्ना बाध्यता व्यवस्थाहरू हुन सक्छन्। नेतृत्व गर्न आउनेहरू पनि धेरै नै हुनुहुन्छ। अहिले जमातै निस्किसकेको छ, म नेतृत्व गर्न जानुपर्छ भनेर सोच्नेहरूको पनि सङ्ख्या बढिरहेको छ।
भनेपछि आज तपाईँ यहाँ हस्ताक्षर अभियान चल्दैछ भनेर थाहा पाउनु भएको थियो तपाईँले?
म 3-4 दिन भन्दा पटक आइसकेँ यहाँ।
ए, आइसक्नु भएको छ।
सदस्यमा हस्ताक्षर गरिसकेँ, त्यो सदस्य नि बनिसकेँ आज। अनि त्यो
अनि अब के पार्टी सदस्य लिइसक्नुभयो?
पार्टी सदस्य लिइसकेँ।
के लाग्छ तपाईँलाई अब यो रवि लामिछानेलाई त सहकारी ठगका मुद्दा लागेका छन्, सहकारी ठगेको भन्छन् रवि लामिछानेले त।
यो जुन हो खट्याङ गर्ने जान्छ जुटाएर भगाएर गइसकेको छ। यो चाहिँ अन्याय गरे आयो। 5 जिल्ला हुन आउँदाखेरि चाहिँ उहाँको चाहिँ कुनै गल्ती देखिएको छैन।
गल्ती थुनामा हुनुहुन्छ नि त, गल्ती भएरै थुनामा कारागारमा हुनुहुन्छ।
गल्ती चाहिँ यो अहिले कारागारमा छ, 5 जिल्ला भगाएर अहिले कारागारमा रुपन्देही ल्याएर राखेको छ। यो गरेको कारण गर्दा यो केपी ओली पनि हो, केपी ओली अनि गृहमन्त्री जो अहिले रमेश लेखक छन्, जो भ्रष्टाचारी हुन्, यो दमन गर्ने खाले हुन्, यी घोक्रे नेताहरूलाई अब यो अब खाँदै त अब केही लागेन।
हजुर,
अब उनीहरूको बहुमतको सरकार छ, त्यो अर्जी गरेर बसिरहेको छ। जति कुकुरलाई भन्दाखेरि टेरेको छैन।
भनेपछि केपी शर्मा ओली रमेश लेखकले चाहिँ रवि लामिछानेलाई अहिले थुनामा पठाएको भन्नुहुन्छ तपाईँ?
गोर्खा थुनाको। अनि त्यहाँदेखि अब 84को अब उनीहरूले राजीनामा दिएका छैनन्, तर 84मा चाहिँ अत्याधिक बहुमतले चाहिँ यो रवि लामिछानेले चुनावमा चाहिँ जिताएर छोड्नुपर्छ।
भनेदेखि जस्तो नेतृत्व गर्नको लागि आउनलाई हो, आएर बसेर केही कुराहरू चल्दैन, सकिँदैन अथवा जे छ भने पनि भोट हाल्नको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरू 84मा नेपाल चाहिँ आउनुहुन्छ। र म अपिल पनि गर्न चाहन्छु, तपाईँ 84मा भोट हाल्नको लागि भए पनि आउनुहोस्।
भनेपछि 84 सालमा जापानबाट भोट हाल्नका लागि सम्पूर्ण नेपालीहरू नेपाल फर्कनुहुन्छ।
यदि आउनुहुन्छ, मलाई लाग्छ आज म यो ठाउँमा बसेर उभिएर कुराकानी गर्दै गर्दा जसले पनि मलाई हेर्नुहुन्छ, सम्पूर्णले बिदा बचाउनुहोस्, आफ्नो देशको लागि आउनुहोस्।
यो देशलाई भ्रष्टाचारीको रूपमा चिनाउन खोज्छ अहिलेको नेतृत्वले, अहिलेको सरकारले। हामी नेपाललाई अनेस्ट कन्ट्रीको रूपमा, कम्पिटेन्ट कन्ट्रीको रूपमा एउटा विश्व मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई इज्जतको साथ उभिने, किनकि त्यसको इन्डिकेटर पासपोर्ट कति डाउनबाट गइरहेको छ। त्यसको हेर्नुहोस्, जुन कन्ट्री जति राम्रो हुन्छ त्यसको पासपोर्ट भ्यालु हाई हुन्छ र अन एराइभल भिसा पाउँछ। जुन कन्ट्री जति हुन्छ त्यति भिसा पाउनु गाह्रो हुन्छ, के गएर मेरो कन्ट्रीमा लुकिदेला। यो जुन नेपालीलाई बदनाम गर्ने जुन सरकारको काम छ, नेपाली जनतालाई, नेपाल राष्ट्रलाई बदनाम गर्ने जुन काम गरिरहेछ, त्यसको हामी विरुद्धमा छौँ।
जस्तो
84 सालमा चाहिँ अब जापान लगायत अरू जुनसुकै देशबाट नेपाल आउनु सम्भव नभए पनि कस्तो छ भन्दा विदेशमा जापानको मैले सिनारीमा बोल्दै गर्दा एकजना नेपाली जो जापानमा बसिरहनु भएको छ उहाँले चाहिँ आफ्नो घरको सराउन्डिङको 10 देखि 15 जनालाई चाहिँ कन्भिन्स गरिरहनु भएको छ कि। त्यो भनेपछि हामी जापानमा कति छौँ? 1,60,000को हाराहारीमा छौँ। 1,60,000ले एकजना घरलाई घरकोमा भएको 2जना 3जना 4जनालाई मात्रै एउटा भोट चेन्ज गरायो भने पनि धेरै भोट चेन्ज हुने एउटा एक्सपेक्टेसन छ। त्यसले गर्दा अब आउन सक्नु भएको आउनुहोस्, नसक्नु भएको कम्तीमा 10 जना, अब धेरै त नभनौँ होइन, 10 जना त आफ्नो घरमा बुवा मम्मीदेखि लिएर सामान्य छिमेकी आफन्त पनि त गराउन सकिन्छ होइन। कम्तीमा 10 जनालाई चाहिँ कन्भिन्स गराउनुहोस् र भोट परिवर्तन गराउनुहोस्, हाम्रो चाहिँ अपेक्षा त्यही नै हो।
हस्, योभन्दा पहिला कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो बुवा हजुर?
त्यो खोक्रो यहाँ मैले त पार्टीमा चाहिँ पहिले पञ्च पनि भयो, त्यसपछि आएर अब 36 सालमा जनमत सङ्ग्रह भयो, त्यहाँदेखि 46 सालमा जनआन्दोलन भयो, त्यहाँबाट गएर 55 सालबाट माओवादी निस्क्यो, द्वन्द्वकाल भयो, मान्छे धेरै मरे, राजतन्त्र पनि खत्तम भयो। त्यहाँदेखि 62-63मा जनआन्दोलन भयो, त्यो आन्दोलनमा पनि गणतन्त्र आयो, गणतन्त्रले पनि केही लखरपाटो आएन। अब यो नेताहरू, घोर नेताहरू नदी बेच्ने, सिमाना बेच्ने अनि जग्गा बेच्ने धेरै धेरै भुटानी शरणार्थी खत्तम गरेका छन्। यो खोक्रे मुवा बुढो ढलेको बुढो मुखलाई चाहिँ ढलाएर चाहिँ यसलाई चाहिँ फाँसी दिनुपर्छ।
भनेपछि योभन्दा अगाडि निर्वाचनमा कसलाई भोट हाल्नु भएको थियो र हजुरले?
स्वतन्त्र नै हो।
स्वतन्त्र पार्टी कङ्ग्रेस, एमाले, माओवादीलाई भोट हाल्नु भएन? गोर्खाबाट प्रचण्ड उठ्नु भएको थियो।
मैले स्वतन्त्र नै, मैले त्यो माओवादीले के पनि लखरपाटो पहिला दुईपल्ट बाबुराम भट्टराईलाई जिताएर पठायो, तर बाबुराम भट्टराई धेरै अब पिएचडी पास गरेर मान्छे म पार्टी छोडेर चाहिँ नयाँ शक्तिमा दियो।
ए
त्यसरी नयाँ शक्ति पनि नभएर समाजवादीमा जानुभयो, समाजवादीमा अब प्रचण्डलाई गोर्खा उठाइदियो। अब आफूले आफ्नो क्षेत्रमा आफू उठ्नुपर्छ र प्रचण्डलाई लायो। त्यो प्रचण्ड दिएर कति भोटले आएको कति जित्न त जिते, तर पैसाले, तर जिते केले?
जित्नु भयो नि त प्रचण्डले, अहिले संसदमा हुनुहुन्छ, त्यसपछि प्रधानमन्त्री हुनुभयो।
पैसाले।
ए पैसा बाँड्नु भएको थियो उहाँ,
पैसा बाँड्यो होला नि, अब हामीले त पाइएन गऱ्यो, पैसा नपाएको त्यसरी जित्नु।
ए तपाईँहरूले पाउनु भएन?
अब 17,000 जनता मारीलाई अब जनतालाई अत्याएपछि राति हिँड्नु नपाउने, अब के अरे चुक्ली लगाउने, उता आर्मी पनि ठोक्ने, उता माओवादी पनि ठोक्ने, जनतालाई अत्याएर धान कोदो पैसा जे जे हुन्छ। 16 सालमा बिपी कोइराला चाहिँ गोर्खामा चाहिँ तहस मचाएर गोली हान्ने मान्छे धेरै मऱ्यो।
खुङ्खार अदालतबाट सजाय पाएकोलाई छोड्न मिल्ने एउटै केस होइन, यस्ता सैकडौँ केस देखाएको छु। किनकि हामी चारचोटिको सांसद हुँदाखेरि जुन एक्सपिरियन्स गरिरहेको छु कि आजको दिनमा हरेक ठाउँमा अदालतमा कार्यकर्ता भर्ती केन्द्र बनाउने, काङ्ग्रेस एमालेको के अदालत काङ्ग्रेस एमालेको आफ्नो कार्यकर्ता किन नियुक्ति गर्छ, अनि जति संवैधानिक निकाय छ त्यहाँ पनि कार्यकर्ता नियुक्ति गर्ने, जति राजदूत बनाउने त्यो पनि कार्यकर्ता नियुक्ति गर्ने। र कार्यकर्ता काङ्ग्रेस एमालेको कार्यकर्तामा जुन देशको ती सम्पत्तिलाई नाश गर्ने बाँच्ने काम जुन भइरहेछ, उपभोक्ताको नाममा होस् या अन्य नाममा होस् या भ्रष्टाचारको नाममा होस्। अहिले भर्खर पासपोर्टको कुरा भएछ, बालुवाटारमा बसेर जुन पासपोर्टको एग्रिमेन्ट गराइएको छ, यो यस्तो के भन्छ त्यसमा पनि दुईजना काङ्ग्रेस समर्थक हुनु पर्यो, दुईजना एमाले समर्थक हुनु, चारजनालाई दिएछ, चारजनाको ज्यान छ। यो कुराहरू कसैले उठाउँदैन, जो भ्रष्टाचारको विरुद्धमा उठाउँछ। आखिर रवि लामिछानेको गल्ती त्यो थियो कि भुटानी शरणार्थीलाई टुङ्गोमा पुऱ्याउन खोज्नु थियो अगाडि बढाउँ, किन भुटानी शरणार्थीको बारेमै तपाईँ मिडियाको साथीहरूलाई थाहा छ कि मैले सर्ट खोलेको थिएँ संसदमा, म कुनै बौलाएको थिइनँ। तर त्यो भुटानी शरणार्थीमा कारवाही गर्नको लागि, किनकि त्यहाँ काङ्ग्रेस एमाले सहमति गरिसकेका थिए कि यसमा छलफल नगरौँ, सभामुखले त्यसमा सहमति गरिसकेका थिए कि भुटानी शरणार्थीमा संसदमा छलफल हुँदैन। त्यो भुटानी शरणार्थी कहाँ पुग्यो?
आखिर गिरिबन्धु टी एस्टेटको कुरा पनि छ। त्यस्ता यतै होइन, विगत 30 वर्षदेखि कसले चलाइरहेको छ? यो देशको विश्वविद्यालय कसले बिगारेको छ? त्रिभुवन विश्वविद्यालयलाई नाश गर्ने कसको काम हो? यो देशको अस्पताललाई, यो देशको प्रशासनलाई समाप्त गर्ने काम कसको हो? यहाँको पुलिस प्रशासनलाई निष्पक्ष नहुन दिने काम कसको हो? यो
अहिले उहाँ स्वतन्त्र सांसदका रूपमा हुनुहुन्छ, हामी दलका रूपमा छौँ। उहाँले आवश्यकता महसुस गर्नुभयो मेरो लागि चाहिँ दलका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा गजबको प्लेटफर्म हुन सक्थ्यो। म त्यो दलमा रहेर राज्यका लागि, राष्ट्रका लागि थप योगदान महसुस गर्न सक्छु भन्ने कोणमा उहाँ पुग्नुभयो भने त्यो अत्यन्तै सकारात्मक हुनेछ र मूलत उहाँको दृष्टिकोणमा भर्नुपर्छ यो कुरा। उहाँ तयार हुनुभयो भने एउटा दलका रूपमा हामी तयार नहुने भन्ने
एउटा अन्तिम प्रश्न, अब यो अभियानमा जसरी एकपछि अर्को ठुलो अनुहारहरू आउँदै हुनुहुन्छ, कलाकार, राजनीतिज्ञ या अभियन्ता, यस अभियानलाई लिएर चाहिँ रवि लामिछानेले के भन्नुहुन्छ? सभापतिसँग तपाईँको पछिल्लो भेटघाटमा के भन्नुभएको छ? उहाँको सन्देश?
उहाँको सन्देश यो अभियान चाहिँ सफल हुनुपर्छ, आम नागरिकका बिचमा पुग्नुपर्छ हुनेछ। यो आम नागरिकका बिचमा पुर्याउनका लागि चाहिँ यस्ता व्यक्तित्वहरू पनि यो अभियानमा जोडिनुपर्छ जसलाई आम नागरिकले विश्वासका साथ, श्रद्धाका साथ हेर्नुहुन्छ। उहाँहरूको भनाइको केही अर्थ रहन्छ। ती व्यक्तिहरू, ती व्यक्तित्वहरू यो अभियानमा क्रमशः जोडिँदै हुनुहुन्छ, जोडिनुहुन्छ। मैले केही अगाडि भनेको थिएँ कि यो लम्बिँदै जाँदा विभिन्न व्यक्तित्वहरू, समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरू यो अभियानमा जोडिनुहुन्छ। राजनीतिक रूपमा सक्रिय अथवा गैर राजनीतिक व्यक्तिहरू भनेको थिएँ। त्यो क्रम विस्तारित छ। सभापतिले उहाँहरूको सहभागिताका लागि त धन्यवाद व्यक्त गर्नुभएकै छ, त्योभन्दा पनि महत्त्वपूर्ण यो अभियान आम नागरिकका बिचमा पुग्नुपर्छ भन्ने नै उहाँको महत्त्वपूर्ण छ। सन्देश निरन्तर छ र आम नागरिकमा यो अभियान पुगेको नपुगेको भन्ने विषयमा चाहिँ सचेत रहन र त्यो अनुसार।
एमालेको र काङ्ग्रेस एमालेको सरकार जानी जानी प्रतिशोध लिएछ।